नमस्ते, म कलाकार हरेन्द्र खत्री। तपाईहरू अहिले BP entertainment YouTube channel हेर्दै हुनुहुन्छ। विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू हेर्न, विभिन्न सूचनामूलक कार्यक्रमहरू हेर्न BP इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला। एकदमै हामी तपाईहरूप्रति आभारी हुनेछौँ। धन्यवाद।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ BP entertainment र म तपाईहरूको प्रस्तोता विष्णु भट्टराई उपस्थित भइसकेको छु। एकजना अति नै सुरिलो लोकभाकाका गीतहरू गाउने कलाकार, उहाँ चाहिँ गाउँमा बिचारी भनेर चिनिनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ टिकाजी तपाईँलाई।
हजुर नमस्कार।
तपाईँको परिचय दिनु न पहिले।
नमस्कार, म टिका धमला बिचारी, कुमायक 2 माङजाबुङ साबिक, हाल चाहिँ यासोकमै कार्यरत।
पाँच थर भन्नुभयो होइन?
पाँच थर। हजुर हजुर
पाँच थर। तपाईँले यो बिचारी भन्ने नाम राख्नुभयो नि, कसरी यो बिचारी केबाट, अलिकति यहीँबाट जाऊँ न, म अलिकति कन्फ्युज भएँ।
हजुर। यो खास बिचारी भनेर मेरो हजुरबाको पनि मम्मीले राखिदिनु भएको नाम अरे, अनि उहाँले राखेको नाम सबै मेरो गाउँमा रहनुहुने आमा बुवा दाजुभाइ सबैले नै बिचारी भनेर पछिसम्म बोलाउने गर्नुभयो। त्यस कारणले अब मेरो नाम हजुरआमाले राखेको नाम भनेपछि म हटाउन नचाहेको यसलाई चाहिँ, अनि त्यही भएर चाहिँ बिचारी भनेरै चिनिन्छ।
बिचारी अहिले सबैले बिचारी भनेर चिन्नुहुन्छ र बिचारी एकजना अत्यन्तै लोकप्रिय, यहाँको स्थानीय लोकप्रिय कलाकार है।
हजुर हजुर
यहाँले कस्ता कस्ता गीतहरू गाउनुहुन्छ? खालि लोकगीत मात्रै गाउनुहुन्छ?
हजुर। लोकगीत प्रायः म लोकगीतै सुन्छु र लोकगीत नै मन पराउँछु। अब गीत सङ्गीतलाई प्रायः सबैले मन पराउनुपर्छ र कुनै पनि गीत सङ्गीत भनेको नराम्रो हुँदैन, तर म बेसी चाहिँ लोकगीतै सुन्छु।
हजुर, ल उसो भए ढिलो नगरिकन हाम्रा दर्शकवृन्दहरूको लागि एउटा पूर्वेली भाकाको लोकगीत गाइदिनुहोस् न त।
आदरणीय दाई जितन राईले गाउनुभएको चरी हिमालमा माया राखिदेऊ बुट्टे रुमालमा भन्ने म हजुरहरूमा पस्किन लागिरहेको छु। चरी हिमालमा माया राखिदेऊ बुट्टे रुमालमा, भिरैमाथि लहरियो लहरा, भिरैमाथि लहरियो लहरा, फुलको बोटमा घुम्छ नि भमरा, चरी हिमालमा माया राखिदेऊ बुट्टे रुमालमा, चरी हिमालमा माया राखिदेऊ बुट्टे रुमालमा, रुखै सुक्यो जङ्गली खएर, रुखै सुक्यो जङ्गली खएर, बिर्सन्छौ कि निष्ठुरी भएर, चरे हिमालमा माया राखिदेऊ बुट्टे रुमालमा, चरे हिमालमा माया राखिदेऊ बुट्टे रुमालमा।
तपाईँलाई विशेष गरी कस्ता गीतहरू मनपर्छ? लोकगीतमा पनि धेरै किसिमका हुन्छन् नि लोकगीतहरू होइन?
हजुर
जस्तै कोही माया प्रेमका, विरहका पनि हुन्छन्, अनि जिस्किने पनि हुन्छन्, उताउला पनि हुन्छन्, ताण्डव टाइपका पनि हुन्छन् नि।
हजुर।
तपाईँ कस्ताहरू चाहिँ
मलाई विशेष चाहिँ प्रेम गीत भनौँ न, प्रेममा भावुक भएका गीतहरू चाहिँ लोकगीतमा पनि माया प्रीतिका गीतहरू नै मनपर्छ प्राय।
अहिले पनि त्यही खालको गाउनुभयो होइन?
हजुर
यहाँले कुमार बस्नेतको नाम त अभियसली सुन्नुभएको होला, उहाँको गीतहरू प्र्याक्टिस गर्नुभएको रहेछ?
हजुर। मैले उहाँको कुमार बस्नेत सरले कुन गीत गाउनुभएको छ भनेर मैले यति कन्फर्म चाहिँ छैन होइन, सुन्न चाहिँ सुनेको होला, तर उहाँले नै गाएको भन्ने चाहिँ थाहा छैन।
हजुर, हो।
हजुर।
ए, यो एउटा फेमस भएको थियो नि होइन, छोरीभन्दा आमा तरुनी होइन, यो सुनौ न।
ए हो त्यो हुन्छ। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले, ए हो कि होइन हो हो होइन भनेको मलाई यति नै आएछ।
ए, साह्रै मिठो गाउनु हुँदो रहेछ होइन।
धन्यवाद।
अब लोकगीत भन्नाले नेपाल त साँच्चै भन्यो भने लोकगीतको लागि अत्यन्तै धनी देश हो होइन।
हजुर हजुर
यहाँ धेरै जाति सम्प्रदायहरू आफ्ना संस्कृतिहरू छन्।
हजुर
प्रत्येक जातिको सम्प्रदायको आफ्नो एउटा संस्कार हुन्छ होइन। त्यो संस्कार अनुसार गाइने विभिन्न किसिमका गीतहरू पनि हुन्छन्।
हजुर हजुर
अब त्यही प्रसङ्गमा एउटा छ हाम्रो यो सगिनी। यहाँले सुन्नुभएको छ सगिनी?
हजुर। सङ्गिनी गीत हजुर सुनेको, मेरो आमा हजुरआमाहरूले गाउँदै आउनु भएको थियो।
एउटा ढिलो नगरी सुनिहालौँ ल।
हस्। बाबा र ज्यूको नि धुरी है भारी, बाबा र ज्यूको नि धुरी है भारी, नवै जोड परे है हेर, नवै जोड परेवा, नवै जोड परेवा है हेर, नवै जोड परेवा, परेवा दाइजो नि लादिन बाबा, परेवा दाइजो नि लादिन बाबा। म छोरी टाढा हुँदा है हेर, म छोरी टाढा हुँदा।
साह्रै मिठो हुन्छ है यो विरहका गीतहरू हुन्छन् सङ्गिनीमा होइन, धेरै जसो।
हजुर हजुर।
अनि तपाईँलाई यो लोकगीतको यात्राले कहाँसम्म पुर्याएको छ?
खासै अब त्यति साह्रो नियमित त लागेको छुइनँ, लोकगीत सङ्गीतलाई नियमित गरेर जान सकेको छुइनँ आफ्नै बाध्यता र परिस्थितिले गर्दा। तर पनि मेरो समय मिलेअनुसार म लोकगीतलाई धेरै नै माया गर्छु र गीत सङ्गीतमा म जति एज बढ्दै गयो त्यति पनि मलाई अति पछुतो लाग्छ कि म गाउँमा हुर्केको, गाउँमा भिरपाखामा।
होइन, मैले सोध्न खोजेको कुरो जस्तो तपाईँले यो लोकसङ्गीतको लाई माया गर्ने सिलसिलामा तपाईँले कहाँ कहाँ गएर गाउनुभयो, कस्ता कस्ता कार्यक्रमहरूमा भाग लिनुभयो?
हजुर। आजसम्म म पहिला सबैभन्दा पहिला म सुमालुम आइडल, 5 थरको सुमालुम आइडलमा गएँ। त्यहाँनिर सुमालुम आइडल, हजुर, त्यहाँ गएँ।
ए के सुमाल आइडल, सुमालुम आइडल,
त्यहाँ गएर मैले गीत गाएँ। त्यसमा म टप 4मा पुगेको थिएँ। त्यहाँबाट मैले यता गाउँतिरको कार्यक्रम हुँदै जस अब कन्सर्ट हुँदै गाउने गरेँ। म दुबई बस्दाखेरि दुबईमा पनि प्रायः बाहिर कन्सर्ट हुँदै गएर गाउने गर्थेँ, लोकगीतै लिएर जान्थेँ। र पछिल्लो क्रममा म नेपाल आइसकेपछि इमेज लोक कलाकारले एउटा एपिसोड, इमेज लोक कलाकार एपिसोड टू भनौँ न, टूमा चाहिँ म पनि भाग लिन सफल भएँ। धरानमा अडिसन थियो, त्यहाँबाट
त्यहाँ भाग लिँदा तपाईँले अडिसनमा कुन गीत गाउनुभयो?
मैले अडिसन हुन्छ,
एउटा गीत सुनाइदिनु न, होइन हामीहरूले धेरै गफ गऱ्यौँ।
अडिसनमा मैले हाम्रो जितेन राईले गाउनुभएको यति राम्रो जोबाना केलाई साँचेको भन्ने मोहनी भाकाले हेर हाँसेको म हजुरहरूमा सुनाउन लागिरहेको छु। मोहनी भक्कले हेर हाँसेको, यति राम्रो जोबाना केलाई साँचेको, यति राम्रो जोबाना केलाई साँचेको, फुकाइदेऊ मोहनी माया गाँठो भो, आगोले पोले झैँ मनलाई साह्रो भो, आगोले पोले झैँ मनलाई साह्रो भो, सरसर बतासे सिरिसे डाँडैमा, यो मायालाई राखिदेऊ कलेजीमा जैमा, हो सरसर बतासे सिरिसे डाँडैमा, यो मायालाई राखिदेऊ कलेजीमा जैमा, फुकाइदेऊ मोहनी माया गाँठो भो, आगोले पोले झैँ मनलाई साह्रो भो, आगोले पोले झैँ मनलाई साह्रो भो।
मिठो छ है अघि,
हजुर।
साह्रै मिठो छ।
हजुर, धन्यवाद।
जस्तो तपाईँले पूर्वी भाकामा चल्ने लोकगीतहरू कुन कुन गाउनु भइरहेछ पूर्वेली भाकाका?
पूर्वेली भाकाका अब इमेज लोक कलाकारमा गएर पछाडि पहिलोचोटि गाउँदाखेरि यही गाएँ होइन, मोहनी भाकाले, र दोस्रोचोटि गाउँदाखेरि
मैले सोचेको जस्तो यो भयो, अघि हामीले एउटा सगिनी भाका पनि सुन्यौँ, यस्ता अरू गोठाले भाकाहरू अनि दाइँ गर्नेहरू, ती के के भाका हुन्छन् लोकगीतमा, यहाँले कतिको के छ?
हजुर हजुर, गोठाले भाका मैले आजसम्म सुनेको होइन, पहिला हाम्रो हजुरबा हजुरआमाहरूले वस्तुभाउ हेर्न जाँदाखेरि गाउनुभएको गीत म हजुरहरूलाई सुनाउँछु। सरमा सर बतासै नि चल्यो, सालघारीको निलै सल्लेरी, तिमी त टाढा गएर नि बिर्स्यौ, हुँदैन नि लै बलगारी, हुँदैन बलगारी सानो माया, हुँदैन बलगारी। कालै छ जुत्ता कालै छ माचा, कालै छ लेस पनि, रविको डाँडा काटे नि आमा, हेर्दै जाउँ देश पनि, हेर्दै जाउँ देश पनि सानो माया, हेर्दै जाउँ देश पनि। यो चाहिँ मेरो हजुरबा हजुरआमाहरूले वस्तु भाउ हेर्न जाँदाखेरि, वस्तुहरू हेर्न जाँदाखेरि गाउनुहुन्थ्यो। र दाउरा घाँसमा अति सम्झिन्छु मेरो ठुल्यामा, उहाँ स्वर्गीय हुनुभयो, उहाँले गाउनुहुन्थ्यो। उहाँहरूसँग घाँस काट्नु जाँदाखेरि उहाँले यस्तै गीत गाउनुहुन्थ्यो। अनि यसै गीतमा अर्को शब्द पनि म थप्न चाहेँ। राजाको हात्ती फुकेछ राति, पुगेछ बागमती, बिरानो देशमा मै मरे भने, को दिने दागबत्ती, को दिने दागबत्ती सानो माया, को दिने दागबत्ती।
र अहिले तपाईँले थपेको गीत पनि अत्यन्तै मार्मिक मिठो थियो है। यो वैदेशिक रोजगारमा जाने युवाहरूको तडपाई थियो, तडपन थियो। अब यहाँ त लिम्बुवानमा हुर्किनु बढ्नु भएको रहेछ, लिम्बू भाषाको कुनै गीतहरू तपाईँले हामीलाई गाएर सुनाउन सक्नुहुन्छ हाम्रा दर्शकहरूको लागि?
हजुर, म थोरै हाम्रो आदरणीय दाइ प्रवीण शेर्मा उहाँले गाउनुभएको तुत्तुगेन तुम्याहाङ याक्लागेन सुहाङसे,
अलिकति दुई अन्तरा जति सुनाइदिनु ल।
हस्। तुत्तुगेन तुम्याहाङ याक्लागेन सुहाङसे लामदाक सेवारो, सिसागेन मेन्छिङसे नालिगेन थाङबेनसे लामदाक सेवारो, ए लामदाक सेवारो। सिरा पधाङ माङसेबुङ आदाङ बासे आलुङेरो, माङसेबुङ आनी चोलुङलो कोयो याम्मवानी तुमिरो, तुत्तुगेन तुम्याहाङ याक्लागेन सुहाङसे लामदाक सेवारो, सिसागेन मेन्छिङसे नालिगेन थाङबेनसे लामदाक सेवारो ए लामदाक सेवारो ए लामदाक सेवारो।
भाषा नबुझे नि यो सङ्गीत सुमधुर लाग्छ है।
हजुर।
अब तपाईँले पूर्वका त विभिन्न भाषाहरूका गीत पनि गाइदिनु भयो, लिम्बू भाषाको गीत पनि गाइदिनु भयो होइन?
हजुर।
अब पश्चिम नेपाल पनि लोकसङ्गीतको लागि उत्तिकै धनी छ।
हजुर।
होइन?
हजुर।
अब पूर्वी नेपाल लोकगीतमा अलिकति पश्चिमको तुलनामा अझ पछि परेको हो कि जस्तो छ। पश्चिमेली भाकाका तपाईँले कतिको गाउनु भइरहेछ?
अझ म बेसी सुन्ने पूर्वभन्दा मलाई पश्चिमेली गीत चाहिँ म विदेश बस्दाखेरि धेरै सुन्थेँ।
जस्तो देउडा गीतहरू पनि सुन्नुहुन्छ?
हजुर, देउडा गीत त
ल ढिलो नगरी एउटा
म आदरणीय गुरु अग्रज गुरु उहाँले गाउनुभएको जन्मभूमि छोडी आया, अब देउडा सम्राटले नै गाउनुभयो होला होइन, जन्मभूमि छोडी आया भन्ने म हजुरहरूलाई सुनाउन चाहन्छु।
प्लिज। बुद्ध कृष्ण लामिछाने।
हजुर, उहाँ नै जस्तो लाग्छ होइन।
हजुर।
अब एक यति थाहा छैन कि यति उहाँले नै होइन, देउडाको किङ त नन्दकृष्ण जोशी, नन्दकृष्ण जोशीले चाहिँ गाउनुभयो जस्तो लाग्छ होइन।
ए देउडाको किङ त उहाँलाई मानिन्छ नि है। ए नन्दकृष्ण जोशी, हो हो, माफ गर्नु होला। हजुर।
यो गीत म थोरै सुनाइहालेँ ल।
ल ल।
जन्मभूमि छोडी आया कहाँ छै मेरी मैना चरी, पराईका देशमा सुवा साइडोटी भई म धनगढी, हाँसी खुसी बसी खाएको कहाँ छै मेरी मैना चरी, लाग्दी सटल माली सुवा साइडोटी गई म धनगढी, लाग्दी सटल माली सुवा साइडोटी गई म धनगढी। यति नै छ।
अरू तपाईँले अरू कुन कुन भाकाका गीत?
पश्चिममा पश्चिमेली लोकगीतमा मलाई एउटा आदरणीय गुरु नारायण राई माझीले गाउनुभएको रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै भन्ने गीत।
यो पनि छोटो अलिकति गाएर सुनाइदिनु।
हजुर हुन्छ। रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। यति नै छ।
तपाईँले यस्तो व्यस्त समय बावजुद पनि मलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँलाई मन परेको कुनै एउटा गीत, मैले यो गीत चाहिँ गाउन खोजेको थिएँ, यो गीत गाउन पाइनँ भन्ने लागेको होला मनमा सायद, किनभने प्रत्येक कलाकारलाई यो गीत चाहिँ म पस्कन्छु दर्शकहरूलाई भन्ने हुन्छ। यहाँलाई पनि त्यस्तो हृदयदेखि गाएर सुनाउन मन लागेको कुनै एउटा लोक भाका छ भने यहाँलाई कृपया म समय दिन्छु।
लोक नै पर्छ होला सायद, आदरणीय स्वर्गीय नारायण गोपालले गाउनुभएको अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा भन्ने एउटा थोरै म सुनाउन लागेँ।
हजुर।
सल्ला झयामा सुसाइरहिन्, सल्ला झयामा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी। तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरहिन्, सल्लाह झैँ आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। हस्त।
धन्यवाद तपाईँलाई। र अन्त्यमा हाम्रो यो च्यानल बीपी इन्टरटेनमेन्ट मार्फत तपाईँ हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब बीपी इन्टरटेनमेन्ट च्यानल हेरिरहनुहोला र सब्सक्राइब गरिदिनु होला र मेरो गीत, मैले गाएको गीत हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला भन्न चाहेँ। बीपी इन्टरटेनमेन्टलाई सर्वप्रथम त म धन्यवाद दिन्छु, यहाँसम्म आउनुभयो। हजुर अब पाँचथरको उर्लाबारीमा रहनुहुने हजुर, मोरङको उर्लाबारीमा रहनुहुने हजुरले पनि मलाई अब यहाँसम्म पाँचथरसम्म आएर मेरो एउटा सानो प्रतिभालाई चाहिँ बीपी इन्टरटेनमेन्टमा देखाउन लाग्नु भएको छ।
मोरङको उर्लाबारी, पाँचथर
सर्वप्रथम हजुरलाई धन्यवाद र सम्पूर्ण दर्शकहरूले बीपी इन्टरटेनमेन्टलाई कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र गरिदिनुहुन्छ पनि भन्दै अब हजुरहरूले यति समय दिनुभयो मलाई धन्यवाद।
यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।